पिताको घर मण्डलीमा आउनुभएका सबै परिवारलाई जय मसीह। ल, परमेश्वरलाई धन्यवाद होस्। आजको सङ्गतिमा हामी भेला भएका छौँ अनि विशेष गरी म सोच्दै थिएँ आजको मण्डली परिवारलाई प्रभु तपाईँ के वचन दिनुहुन्छ। हिजो बेलुका हाम्रो बातचित हुँदै थियो, प्रभु तपाईँ के वचन दिनुहुन्छ, भोलिको मन्ना तपाईँ के भन्नुहुन्छ भनेर म हिजो बेलुका मेरो मनमा नै प्रार्थना गर्दाखेरि प्रभुले मलाई एउटा वचनको एउटा सानोबाटै टुसा भाँचेर दिनुभयो क्या, तरुलको टुसा भाँचेर दिएको जस्तै एउटा सानो टुसा दिनुभयो। त्यो टुसाबाट म सबैलाई बाँड्न चाहन्छु। मलाई लाग्छ यो टुसा रसिलो छ, यो टुसाले हरेकलाई आशिष पुर्याउँछन् अनि हरेकको जीवनमा एउटा च्यालेन्ज र चुनौती पनि हुन सक्दछ। आमेन। अस्ति पनि हामी भन्दै थियौँ, अनि पिताको घरमा च्यातिएको, फाटेको, उद्रेको, के भन्छ, उद्रेको भन्छ, उद्रेको लगाएर नआउनु भन्ने चाहिँ हामी लिडरहरूको सल्लाह हो। किनभने हामी बाबुहरूलाई त्यस्तो मन पर्दैन, भनेपछि मेरो पितालाई पनि मन पर्दैन। अनि मलाई यो कुरा चाहिँ भन्नु मन लाग्यो, किनभने हाम्रो चर्चमा टावरमा त म भनिहाल्छु, तर चर्चमा छोराछोरी छन्, छोराछोरीलाई ठिक बाटोमा लगाऊ भनेर चाहिँ सुलेमान राजाले भन्दछ। सानैदेखि त्यसलाई बाटो देखाएको छ भने त्यसले भविष्यसम्म त्यसले त्यो बाटो बिराउँदैनन् भनेको छ। अनि मेरो नाम मेरो बाउले राखिदियो सोनाम। जब सोनाम नाम राखे नि, कतिले मलाई बाबु भने तापनि धेरैपल्ट जाँदाखेरि चाहिँ सोनाम भन्थ्यो नि त। त्यसरी सोनाम मेरो कानमा चाहिँ सोनाम भन्ने कुरा चाहिँ आएको मेरो कानमा। त्यो दिनदेखि लिएर आज म 52 वर्ष पुग्छौँ त्यो सोनाम मेरो नाम भन्ने चाहिँ मलाई थाहा छ। अनि मलाई कसैले भिडमा सोनाम भन्यो भने त्यहाँ 10वटा सोनाम भए तापनि 10वटा सोनाम फर्किन्छ, म पनि फर्किन्छु, किनभने त्यो मेरो नाम हो नि त। जसले सोनाम भन्छ म फरक्क फर्किन्छु, होइन? अब टेके बजारभरि होला, तर ओ टेके भन्ने बित्तिकै फर्किन्छ, फर्किँदैन, फर्किन्छौँ नि हामी, होइन? उसले खुट्टा टेके भनेको हो कि भुइँ टेके भनेको हो कि मान्छे टेके भनेको हो कि, तर टेके भन्ने बित्तिकै फनक्कै फर्किन्छ, किनभने बचपनमा उसको बाबाआमाले राखेको नाम हो। र त्यस कारणले सानोमा जुन चाहिँ कुरो हामीलाई दिएको छ नि, त्यो बुढा हुँदैसम्म बिर्सिँदैनौँ। अनि यो आफूले बोलाउने नाम होइन, यो अरूले बोलाउने नाम हो। त्यस कारणले गर्दाखेरि म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। बालकलाई सही बाटोमा डोर्याएको छ भने त्यो वृद्ध उमेरसम्म त्यसले त्यो बाटो बिराउँदैनन् पनि, बिर्सिँदैनन् पनि। हालेलुया, बिर्सिँदैनन् पनि। अनि आजको वचन आधारित मैले भन्नु खोजेको, पिताको घर मण्डलीमा जतिजनाले यो शिक्षा सुनेको छौ, तिमीहरूले भोलिको दिनको मण्डलीलाई सुनाउन सक्छौ, भोलिको दिनको मण्डलीलाई सुनाउन सक्छौ। यदि कुनै पनि मान्छे त्यस्तो गतिमा त्यस्तो अवस्थामा आयो भने तपाईँले सल्लाह दिन सक्छौ, हाम्रो पिताको घर मण्डलीमा चाहिँ यसरी आउनु हुँदैन, यसरी आउनुपर्छ। किनभने हामीले व्यावहारिक कुरालाई पनि सुधार्नुपर्छ, आत्मिक कुरालाई पनि सुधार्नुपर्छ। व्यावहारिक कुरामा पनि हामी एकदमै सुन्दरता भएर जानुपर्छ। हालेलुया, हालेलुया। हामी च्यातेको पेन लाउँदैनौँ, होइन? सानो सानो लुगा हाम्रो छोराछोरीले लाउँदैनन्। मैले अस्तिको दिन एउटा मजाको सल्लाह दिएको हेर्दै थिएँ क्या, एउटा छोरी आधी जामा लाउँछे अनि आधी आधी के अरे के भन्छ त्यो, के भन्छ त्यसलाई, फ्रक स्कर्ट लाउँछे, अनि आधी जामा लगाएर चाहिँ आधा शरीर लगाएर चाहिँ ऊ चाहिँ जान्छे। अनि उसको बाउले भन्छ, त कहाँ गएको भने त म बाहिर गएको। अनि तेरो लुगा यही हो, कहाँ गएको भने त तपाईँसँग जाने, बाहिर जाने। तैँले यस्तो लुगा लाउँछस् भने चाहिँ म जाँदिनँ, तँ यो लुगा लगाएर नजा। अनि त्यति बेला धेरै सम्झाउँछ बाउले, छोरी सम्झिँदैनन्। सरल लुगा लगा, राम्रो लुगा लगा, जिउ ढाकेर जा भन्दा मान्दैनन् छोरी। किनभने अहिलेको समयमा डल्लै कुर्ता लगाएर होइन छ्याप्पसँगले के भन्छ त्यसलाई, आचार के भन्छ त्यसलाई, चुन्नी ठक्क घेरेर कुर्ता लगाएर हिँड्यो भने त नि अहिले त गोक्ते जमाना भन्दो रहेछ। त्यसरी हिँड्यो भने अहिले त एकदमै फेसन लगाएर हिँड्नुपर्ने। अनि याद गर्नुहोस् मण्डली परिवारको छोराछोरी, अहिलेको फेसन चाहिँ नाङ्गै छ।
अहिलेको फेसन चाहिँ लाजमर्दो छ। त्यस्तो फेसन नकिन्नु पर्ने, त्यस्तो फेसन लाएर नहिँड्नु पर्ने। किनभने अनि त्यो छोरीलाई धेरै बुझाउँछ, बुझ्दैनन्। के भयो त, यही त बेच्दैछ बजारमा, बजारमा नबेचेको हामी लाउने थिएनौँ, यही बेच्दैछ र यही लाउँदैछौँ। अनि के भयो पापा चाहिँ तपाईँ त पुरानो जमानाको मान्छे, you're the के भन्छ, you're the old, एउटा के भन्छ जमानाको मान्छे, ओल्ड इयरको मान्छे हो। हामी नयाँ जमानाको मान्छे, हामी त नयाँ मान्छे हो, हामी त यस्तै लाउँछौँ। कति सम्झाउँछ मान्दैन। बजार ठिक छैन, संसार ठिक छैन, यस्तो लुगा लाएर नजा, तिमीहरू छोरी चेली हो, होसियारी बस, होइन? अब यहाँ छोरी चेली त दुईजना रहेछ नि त हाम्रो बिचमा चाहिँ, होइन? एउटा एलिसा छ, एउटा के अरे तेरो नाम, त्यसको नामै बिर्सिँदो रहेछ, स्नेहा। स्नेहा हो होइन, स्नेहा। एउटा स्नेहा छ, एउटा एलिसा छ, अझ छोरी चेली। अब छोरा फुत्तै निस्क्यो भने चाहिँ बाउले सोध्छ, कहाँ हो त, बजार गएको, ल छिटो आउनु है, उसलाई रोक्दैन। छोरीको चाहिँ ड्रेसअप हेरेर रोक्नुपर्छ हामीले, यस्तो लुगा लाएर नजा। अनि छोरीले भन्छ, किन टोकेको मलाई, मलाई मात्रै किन भनेको, के छोराहरू चाहिँ जस्तो पाए त्यस्तो लुगा लाएर हिँड्ने, छोरालाई चाहिँ नभन्ने, हामीलाई मात्रै भन्ने? त्यति बेला बाउले दामी कुरा गर्छ, हेर छोरी, छोरा भनेको चाहिँ फलमको जात हो, लुहाको जात हो। फलमलाई जहाँ राख्दा पनि हुन्छ, फलमलाई जहाँ राख्दा पनि हुन्छ, त्यसको किम्मत त्यति साह्रो छैन। तर छोरी भनेको चाहिँ सुन हो, छोरी भनेको चाहिँ सुन हो, छोरी भनेको चाहिँ सुन हो, मोती हो, हिरा हो। छोरीलाई चाहिँ जतन गर्नुपर्छ। सुन कहाँ राख्छ मान्छेले, कहाँ राख्छ? जता पायो त्यतै फ्याँक्छ, कहाँ राख्छ? हाम्रो सुनारे भाइ छ, भाइ सुन कहाँ राख्छ?
सेल्फमा
लुहा फलम चाहिँ भुइँमा। छोराहरू चाहिँ फलम, त्यसलाई भुइँमा राख्दा पनि मतलब छैन, डाँडा राख्दा पनि मतलब छैन। त छोरीहरू चाहिँ सुन हो नि त, त्यसलाई जोगाउनु पर्छ, त्यसलाई बचाउनु पर्छ। जब यो वचन बाउले भन्छ, त्यति बेला छोरीले भन्छ, बाबा मैले तपाईँको कुरा बुझेँ, म एकछिन आउँदैछु भने सत्य गरेर कुर्ता पाइजामा लगाएर टक्कसँगले अब गोक्ते जमानै भएर आउँछ। सुन चाहिँ अघि बाबुलाई भन्दै थियो गोक्ते जमाना कुरा नगर्नु भनेर, अब गोक्ते जमानै भएर आउँछन्। अनि त्यति बेला आउँछ, बाबा मलाई अहिले कस्तो देख्यो? अहिले चाहिँ तिमी सुन जस्तै देख्यौ। हालेलुया। र छोरी चेली हो, तिमीहरू कहीँ जाँदाखेरि पनि बाबाआमालाई सोध्यो भने चाहिँ तिमीहरू चाहिँ सुन र हिरा मोती हो, हामीले लुकाउनुपर्छ, पुरा जतन गर्छ। छोरा त जहाँ पनि जाओस् त बेलुका आइपुगिहाल्छ, छोरी बेलुका नआओस् त अम्मा टेन्सन हुन्छ त्यहाँनिर, हङ्गामा मचिन्छ। कहाँ गयो एलिसा? दुनियाँ तहल गयो, चक्कर घटीदेखि लिएर गाई घरदेखि लिएर दुबईसम्म कुरा पुग्छ। राति 10 बजीसम्म एलिसा घरमा आइपुगेन भने त टेके घरमा जाऊ। त्यहाँ त्यसको बाद त कमल दाजु बाइक लिएर एकपट्टि, होइन, राजीव बाइक लिएर एकपट्टि, म गाडी लिएर एकपट्टि, अब 12 बजी भोलि बिहानसम्म आएन त लास्टमा त हुलिया लाउनु पऱ्यो। छोरी भनेको चाहिँ सुन, के अरे सुन हो भने चाहिँ राम्रोसँगले सुन, सुन हो भने के अरे राम्रोसँगले सुन। छोरा भनेको चाहिँ फलम हो। यस कारणले गर्दाखेरि तँलाई मात्रै भनेरलाई भाग्न आँटेका त। त्यस कारणले गर्दाखेरि आज मैले तपाईँलाई यो कुरा बताएको, पिताको घर मण्डलीमा हामी हरेकलाई सुझाव सल्लाह दिन्छौँ। अहिलेको फेसनमा भक्तिमय कुरा नहोस्, आदरणीय र श्रद्धा कुरामा चाहिँ भक्तिमय कुरा होस्, यो मेरो सुझाव सल्लाह। तर आजको वचनभित्र हामी बस्छौँ। यो वचनको टुसा, यो टुसा चाहिँ नि मलाई लाग्छ सिमल तरुलको भोक लागेको बेलामा सिमल तरुलको टुसा पाएको जस्तै हो। हामी एकपल्ट 8 घन्टा हिँडेर गएको, हामी हिँड्यौँ अनि 8 घन्टा हिँडेर जब हामी त्यो ठाउँमा पुग्यौँ, भोक लागेर चोपट्टा भएको थियो, खोल्साको पानी पिउँदै गयौँ। बिस्लेरी पानी कहाँ पाउनु त्यो खोल्सातिर, त्यो दोकानतिर बिस्लेरी पानी कहीँ पाइँदैन थियो। अघि ल्याएको 2-4 बोतल बिस्लेरी पानी सक्यो, अब बिस्लेरी पानीको फुटानी हराएर चाहिँ खोल्सातिरको पानी पिउँदै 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 हामी त्यो ठाउँमा पुग्यौँ। त्यो ठाउँमा पुग्दाखेरि एउटा हाम्रो पास्टर बाउले यत्रै टुक्रा सिमल तरुलको टुसा भेटाएछ, यत्रै टुक्रा सिमल तरुल यत्रैबाट मात्रै थियो।
हामी 11 जना थियौँ। 11 जनामा त्यो सिमल तरुल चाहिँ 11 टुक्रा पाऱ्यो होला, यत्रो बडे चोइटा चोइटा सबलाई यत्रो यत्रो डाँडा यत्रो यत्रो टुक्रा थियो क्या। खाऊ, भोकले सबैजना भोकाएको छ, सबले हामी त्यो सिमल तरुल भुँडीमा होइन मुखमा चपाउँदाखेरि पनि अगाएको नि। कोही बेला त्यस्तो हुँदैछ, भोक लागेको बेला मुखले चपाउँदाखेरि पनि हामी अगाएको क्या, यत्रो भरे टुक्रा लिएको नि, किनभने केही कुरो चपाउँदैछौँ हामी। अनि त्यो चाहिँ अन्डा एउटा सिमल तरुल चपाउँदै थियौँ हामी, यत्रोबाट काँचो सिमल तरुल चपाउँदै थियौँ। त त्यस कारणले गर्दाखेरि आजको यो वचन पनि त्यही सिमल तरुलको टुक्रा जस्तै प्रभुले मलाई हिजो बेलुका भन्नुभयो, भोलि त यहाँबाट जा है, यो बाटोबाट बोल भन्ने कारणले गर्दाखेरि म तपाईँलाई यो कुरो बताउन चाहन्छु। तपाईँ खोल्न सक्नुहुन्छ मत्तीको सुसमाचार 14 अध्याय, मत्ती सुसमाचार 14 अध्याय त्यसको 22 पद हामी देख्छौँ। 22 पददेखि हामी 22 होइन 25 पददेखि हामी हेर्नेछौँ। 14 अध्याय त्यसको 25 पददेखि हामी पढ्नेछौँ। 25 पद एलिसा
बिहान 3 बजेतिर उहाँ समुद्रमाथि हिँड्दै तिनीहरू कहाँ आउनुभयो। जब चेलाहरूले उहाँलाई समुद्रमाथि हिँडिरहनु भएको देखे तब डराएर तिनीहरूले भने, यो त भूत हो, र तिनीहरू डरले चिच्याए।
अझै एकछिन यहाँ यसरी लेखेको छ, बिहान 3 बजीतिर उहाँ समुद्रमाथि हिँड्दै तिनीहरूकहाँ आउनुभयो। बिहान 3 बजीतिर, करेक्टली एउटा टाइम दिएको छ। बिहान 3 बजीतिर उहाँ समुद्रमाथि हिँड्दै तिनीहरूकहाँ आउनुभयो। समुद्रमाथि हिँड्दै भनेको छ होइन, समुद्रमाथि हिँड्दै तिनीहरूकहाँ आउनुभयो। जब चेलाहरूले उहाँलाई समुद्रमाथि हिँडिरहनु भएको देखे, जब चेलाहरूले येशू मसीहलाई समुद्रमाथि हिँडिरहेको देखे तब डराएर तिनीहरूले भने, यो त भूत हो। सुन्नुहोस् है, रात दिन बस्ने चेलाले पनि आफ्नो गुरुलाई चिन्नु छोडेछ। राति त यीशुलाई पनि भूतै देखेको छ त्यहाँनिर, बिहानी पख बिहानको 3 बजी त भूत देखेको छ, आफ्नो गुरुलाई पनि भूत देखेको छ उनीहरूले। र तिनीहरू डरले चिच्याए। 27 पदमा
तर येशूले झट्टै तिनीहरूलाई यसो भन्नुभयो, साहस गर, म नै हुँ, नडराऊ।
तर येशूले झट्टै तिनीहरूलाई यसो भन्नुभयो, साहस गर, म नै हुँ, नडराऊ। येशूले भन्नुभयो साहस गर, म नै हुँ, नडराऊ। 28 पदमा
पत्रुसले उहाँलाई भने, हे प्रभु, तपाईँ नै हुनुहुन्छ भने मलाई तपाईँ कहाँ पानीमाथि आउने आज्ञा दिनुहोस्।
अब यहाँ सुन्नुहोस् है, यो चाहिँ मिस्ट्री कुरा छ। एउटा गहिरो कुरा चाहिँ के छ भने, यदि प्रभु तपाईँ नै पानीमाथि हिँड्दै हुनुहुन्छ भने चाहिँ तपाईँले मलाई पानीमाथि हिँड्ने आज्ञा दिनुहोस्, तपाईँले मलाई पानीमाथि हिँड्ने आज्ञा दिनुहोस्। 29 पदमा यीशुले के भने? 29 पदमा उहाँले भन्नुभयो आऊ।
उहाँले भन्नुभयो, आऊ।
उहाँले भन्नुभयो आऊ। That means यीशुले असम्भव कुरा देखेनन् क्या पानीमाथि हिँड्नु। एउटा कुरा यीशुले मानिस जाति अथवा यीशुलाई पछ्याउने व्यक्ति चाहिँ पानीमाथि हिँड्नु सक्छ भन्ने कुरो सम्भवता देखे। उहाँको आँखाले र उहाँको विचारले पत्रुस तिमी हिँड्नु सक्दैनौ, तिमी नआऊ भनेनन्। उहाँले भन्नुभयो आऊ। That means यो सम्भवको कुरा थिए, तिमी आऊ। हालेलुया।
हालेलुया।
म बसेको एरियामा टिस्टा ब्यारेज भन्ने एउटा ठाउँ छ। टिस्टा ब्यारेज हामी सबले देखेछौँ। त्यो टिस्टा ब्यारेजको पानी चाहिँ कोशीभन्दा डरलाग्दो छ, कोशीको पानीभन्दा बेसी छ। बर्खामा 4वटा बाँस डुब्छ, बाँस चाहिँ 4टा बाँस चाहिँ डुब्छ त्यहाँनिर, त्यति गहिरो हुन्छ बर्खामा। हिउँदोमा कमसेकम पनि 2टा बाँस 1.5वटा बाँस चाहिँ जति पानी बसिरहेको हुन्छ। कालिम्पोङ सिक्किमतिर सबै पहिरोले धसेर मान्छे मरेको छ भने चाहिँ अन्तिममा खोज्नु चाहिँ त्यो टिस्टा ब्यारेज भन्ने एउटा पुलमा पुग्छ। त्यहाँ चाहिँ यो छ के अरे गेट छ, कोशीको जस्तो गेट छ। त्यहाँनिर चाहिँ मान्छेहरू तरिरहेको हुन्छ, माछा तरे जस्तै, भ्यागुता तरे जस्तै माछा तरिरहेको हुन्छ। अनि मान्छेले त्यहाँबाट उठाएर लान्छन् आफ्नो डेड के अरे आफ्नो मान्छेको डेड बडीहरू। त त्यो पानी त्यत्रो पानी छ, बर्खाको महिनामा चाहिँ 3टा 4टा बाँस डुब्छन्। एउटा छोरी मान्छे ओद्लाबारीदेखि अर्कोपट्टि एउटा बगान छ, हामी बसेको ठाउँदेखि अर्कोपट्टि एउटा बगान छ। त्यो बगानको एउटा छोरी मान्छे चाहिँ विश्वासी थिए, अनि ऊ चाहिँ तर लाठी थियो, ऊ चाहिँ लाठी थियो। आमा चाहिँलाई राति खोइ के गर्दाखेरि हिर्काइदिएछ, छोरीलाई एक थप्पड दिएछ।
अब आमाले नै थप्पड दिएपछि त उसलाई त मन दुख्यो नि त, लाठी मान्छेको मन दुख्यो भने एकहोरो हुन्छ। अनि उसले राति नै ब्यागमा दुईटा लुगा लगाएछ, झोलामा प्लास्टिकमा दुईटा लुगा लगाएछ। अनि ऊ चाहिँ त्यो घिस खोला पार गरेर चाहिँ बानमा पुगेछ। बाँधै बान, बानै बान, बानै बान भनेको चाहिँ नरको किनार, नरको किनारै किनार, किनारै किनार, किनार किनार हिँडेर त्यो चाहिँ कति टाढो थियो हिँड्नु पर्दा भन्दाखेरि मोटामोटी यहाँदेखिको हिँड्नुपर्ने झन्डै झन्डै बेलबारी जति, यहाँबाट बेलबारी जति, यहाँबाट बेलबारी गएको जति। अब यताबाट हो भने चाहिँ झन्डै झन्डै दुबई के अरे, दुबई के भन्छ,
दुबी।
खनार जति, खनार जति यहाँबाट हिँड्दाखेरि चाहिँ खनारसम्म यस्तै ओह्रालो उँधो नरै नर नरै नर नरै नर खनार जति, झन्डै अब विराटनगरको छेउछेउ, खनार दुबईको छेउछेउ त्यति टाढो चाहिँ उसले हिँडेर गएछ। राति नै हिँडेको, बिहानै पखा पुगेछ त्यहाँनिर, 3 बजीतिर पुगेछ। अनि यसो हेरेको त पर त बत्ती बलेको छ, त्यहाँ त पुलिस बसेको देखेछ। अब पुलिस बसेको छ पर रोड जस्तोमा। यत्तिकोमा चाहिँ त्यो केटी उभियो। उसले धेरै सोचेर त्यताबाट गयो भने त मलाई पक्रिन्छ, तर मान्छे चाहिँ लाठी हो। अनि यो केटी, यो छोरी मान्छे मोटामोटी 30-32 वर्ष पुगेको छोरी मान्छे, तर ऊ लाठी हो, आदिवासी। अनि उसले त्यति बेला चाहिँ स्वर्गपट्टि फर्केर के प्रार्थना गरे त्यो हामीलाई पनि थाहा छैन, उसले के भने त्यो पनि मलाई थाहा छैन। यसो गरेर स्वर्गपट्टि फर्केको देखेँ अरे, त्यो चाहिँ पुलिसले देखेछ। फेरि एउटा पुलिस चाहिँ माथिल्लोपट्टि फर्केर हेरेको त एउटा मान्छे आउँदै गरेको चाहिँ देख्यो अरे, एउटा छोरी मान्छे आउँदैछन्, तर कहाँ गएको त्यो अड्क्यो अड्क्यो। अनि त्यो पुलिस पनि एक टिट लगाएर हेऱ्यो अरे। अनि 3 बजी एकदमै मिरमिरे लाइट बलिरहेको छ, त्यहाँ त हेलोजिन लाइटहरू पुरा छ नि त, देखिरहेको छ। भरे उकालो फर्केको यसो गरेर फर्केको पनि देख्यो अरे क्या। त्यहाँबाट त त्यो छोरी मान्छे सिधै पानीमा झऱ्यो अरे। अनि त्यो पुलिसले ए ए ए ए भन्दा भन्दै उता सिधा एक त लाठी, अनि लाठीमा चाहिँ प्रायः कान सुन्दैनन् होइन, त्यो पनि एउटा प्लस पोइन्ट हो। अनि ऊ पानीमा सत्त झऱ्यो अरे। पुलिसले सोचेछ मऱ्यो त्यो पानी त्यो केटी, किनभने बर्खाको महिना छ, पानी पुरा छ। अनि पानी चाहिँ त्यो ब्रिज पार गर्नलाई जति कोसी टाढो छ त्यति नै हो। दाजुलाई थाहा छ नि, कोसी जति टाढो त्यो ब्रिज पनि त्यति नै हो, मोटामोटी त्यति नै टाढो छ। त्यत्रो पानीमाथि चाहिँ नि ऊ चाहिँ ठम ठम हिँडेर आधी बाटो पुगेर बिचमा पुग्दा त्यो पुलिस त झन्डै बिहोस भएछ, यो चाहिँ के हो? अब यहाँ चेलाहरू झन्डै बिहोस भएको छ यीशुलाई देख्दा। अब यहाँ यो केटी पानीमाथि पार हुँदाखेरि त्यो बिहोस भइसकेको छ। सुन्नुहोस् है, त्यो बिहोस भइसकेको छ। त्यो केटी पानी माथि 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 जान्छ, त्यो बिचमा पुग्दा त पुलिस त पसिनै पसिना पसिनै पसिना भएछ क्या। यो चाहिँ के हो? कहीँ भूत त होइन। हेर्छ अब एउटा छोरी मान्छे जस्तो। अनि उसले मनमा सोच्छ यो त पक्कै पनि चुडेल हो, यो पक्कै पनि चुडेल हो। फेरि उसले मनमा सोच्छ चुडेल त बिहान हिँड्दैन, चुडेल त राति हिँड्छ, भूत राति हिँड्छ, यो त बिहानको 3 3:30 बज्दैछ, 3 3:30 हुँदैछन्, यो त अचम्म कुरो हो त। त्यो केटी हिँडिरहेको छ अनि आएर पुलिसलाई भनेछ, अर्को साथी दुईजना थियो त्यसलाई भनेछ, हेर त उहाँ कहाँ, हेर न उहाँ। हेर्दा त उनीहरू पनि देखेछ, छक्कै पऱ्यो। पानीको माथि चाहिँ एउटा केटी हिँडिरहेको छ, 3जना पुलिसले देखे, छक्कै पर्यो, छक्कै भन्दा पनि छक्कै पर्यो। पुलिसहरू त्यो पुलमा कुद्दैछ क्या, पल्लोपट्टि निस्किनु लाग्यो, किनभने त्यो केटी त पल्लोपट्टि निस्किन्छ नि त, पुरा कुद्दैछ, पुलिसहरू पनि कुद्दैछन्। पुलिसहरू थाकिसक्यो, त्यो केटी त हिँडेको हिँडेछ, छम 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 पुरै मजाले बाटोमा हिँडे जस्तो हिँड्दैछ। पानी चाहिँ तर 3 बास जस्तो छ। यो यथार्थ कुरो, यो कथित पनि होइन, अनि यो गफ पनि होइन, यो चाहिँ भएको घटना हो। अनि जब त्यो केटी फुत्तै पर पानीमा निस्किसकेपछि पुलिसहरू छेकारा मारेर गएर चाहिँ त्यसलाई समात्दाखेरि त्यो केटी थरथर काम्छ। त्यति बेला खुट्टा चिसो न चिसो छ, लुगा अलिअलि भिजेको छ, तर मान्छे जस्तो तस्तै फुत्तै बाहिर निस्क्यो। अनि तँ कसरी चाहिँ यहाँ आइस भन्छ अरे, बोल्दैन। कसरी चाहिँ यहाँ आइस भन्छ, बोल्दैन त। कहाँ जाने भनेको पर भन्छ अरे। अनि त्यसको पल्लोपट्टि चाहिँ एउटा गाउँ छ, त्यो गाउँमा 2002, 2002मा आजभन्दा मोटामोटी 24 वर्ष अगाडि, 22-24 वर्ष अगाडि त्यो ठाउँमा हामीले एउटा चर्च बनाएको थियौँ। त्यो जग्गा हामीले चर्च बनायौँ। हामीले भन्यो नि दाजुलाई, त्यो पल्लोपट्टि गाउँ, त्यो पानी जहाँ तपाईँले फोटो खिचेको त्यसको उतापट्टि एउटा गाउँ छ, त्यहाँ हामीले एउटा चर्च बनाउने मौका पायौँ। त्यो गाउँमा गएको रहेछ त्यो केटी, त्यो छोरी मान्छे त्यो गाउँमा गएको रहेछ। अनि त्यति बेला चाहिँ त्यो गाउँमा पुलिसहरू गएछ, त्यति नै जान त्यो पुल सुल ब्रिज स्रिज ड्युटी स्युटी छोडेर चाहिँ अब उनीहरू त अचम्मै हो नि त, यो त कहिले नदेखेको कुरो। 3 बास पानीमाथि चाहिँ एउटा केटी उठेर केटा हिँडेर आइपुगे, त्यही पनि मामुली झन्डै झन्डै 1.5 देखि 2 किलोमिटर छ त्यो पुल, 1-1.5 किलोमिटर छ होला, 1.5 किलोमिटर छ होला, त्यत्रो पुल तरेर गएको, त्यो के अरे पानी तरेर गएको। अनि जब त्यो गाउँमा गई, उसको आफन्तमा पुग्यो, पुलिस पनि पुग्यो, छक्कै पऱ्यो, पुलिसले लिएर आयो, के हो? पुलिसले उल्टा सोधेर क्या, यो चाहिँ पानी माथि माथि हिँडेर आएको, अनि कसरी हिँडेर आयो भन्दाखेरि कसरी आयो आयो नि, अब त्यो घरको मान्छेलाई पनि थाहा छैन। त्यो घर चाहिँ उसको दिदी भेनाको घर रहेछ। अनि त्यति बेला दिच्चेले क्यारे क्यारे सोद्धाखेरि चाहिँ उसले एउटै कुरो भनेर, आमाले मलाई पिट्यो अनि म रुँदै आएको त्यो भएकोमा, म रुँदै त्यो भएकोमा आएको, म हिँडेर आएको, राति म यति बजी निस्केको, उसले एउटा टाइम बतायो, 10-11 बजी राति निस्केको, अनि म त्यहाँ आइपुगेँ, त्यहाँ पुलिसहरू थियो, अनि त्यताबाट नगएर चाहिँ म यो पानीमाथिबाट आएको, अनि यिनीहरूले चाहिँ मलाई पक्ड्यो, त्यो पानीमा कसरी पार भइस् मलाई थाहा छैन, के भनेर पार गरिस्, मैले प्रभु भने अनि म पार भएँ भने। हालेलुया, हालेलुया। पत्रुसलाई आऊ पानीमाथि भन्ने प्रभुले त्यो छोरी मान्छे जसले भाषै बुझ्दैन, बोल्नै सक्दैन, त्यसलाई पनि प्रभुले त्यही कुरा भन्नुभयो नि, जाऊ जाऊ, उताबाट गयो भने पुलिसले पक्रिन्छ तिमीलाई, तिमी माथि पानीमाथिबाट जाऊ। ऊ पानीमाथिबाट हिँडेको। यो यथार्थ कुरो, जुन कुरो मानिसको लागि असम्भव छ नि, त्यो प्रभुको लागि सम्भव छ। पत्रुसको लागि त्यो कुरो असम्भव थियो, पानीमाथि हिँड्नु असम्भव थियो, तर प्रभुको लागि सम्भव थियो। प्रभुले देख्यो, this is the possible, यो चाहिँ एकदम सम्भवको कुरा छ। अनि प्रभुले सिधै भन्नुभयो, यस आइज, फलो गर मलाई, मजाको कुरो। अनि प्रभुले भन्नुभयो, येशूले भन्नुभयो, आऊ, अलिक तल 29 को तलपट्टि आऊ। त्यसको बादमा
पत्रुस डुङ्गाबाट ओर्लेर येशू कहाँ जानलाई पानीमाथि हिँड्न लागे।
पत्रुस फेरि त्यति बेलासम्म चाहिँ फुर्क्यो हो नि त, यो मान्छे एकदमै फुर्किहाल्यो क्या, कुदिहाल्ने, हाडुङहुडुङ गरिहाल्ने, गरिदियो हिँड्यौ, उसलाई त्यो डुब्छ अब मर्छ, उसलाई केही थाहा थिएन क्या। अनि यो मान्छेकोमा विश्वासै थिएन। यो पत्रुस यीशुसँग हिँड्दाखेरि यसकोमा विश्वास मैले कहिले पनि देखिनँ। राम्रो हेर्नुहोस् त, विश्वास त जब पवित्र आत्माले भरियो नि तब मात्रै यसको जीवनमा विश्वास आएको छ क्या। नत्र भन्दा यो पत्रुस चाहिँ विश्वासी चाहिँ होइन, पछ्याउने चाहिँ हो। आइज मात्रै भने त्यो हिँडेको क्या, यसलाई विश्वास विश्वास केही थाहा थिएन। आइज भने हिँड्यो, सुन्नुहोस् है, हिँड भनेर त हिँडिहाल्यो क्या, हिँड भन्दा हिँडिहाल्यो। अपोस्टल रोशन केर्केटाले यसरी भन्थ्यो, एपोस्टल रोशन केर्केटाले यसरी भन्थ्यो, यो दाजुले मलाई मसँग हिँड्दाखेरि यो दाजुले मलाई कहाँ जाउँ भन्थ्यो, मलाई केही थाहा हुँदैन थियो। ऊ जहाँ जान्थ्यो म बस उसँगै जान्थेँ, हिँड भन्थ्यो म हिँड्थेँ। तर म विश्वासी भएर हिँडेको होइन नि, म दाजुको पुछारे भएर हिँडेको। पुछारेलाई चाहिँ विश्वास हुँदैन अरे नि त, जता गयो त्यतै जाने हो नि त। उसलाई त्यो केही कसको विश्वास गर्ने थाहै छैन क्या, तर जो अगाडि जाँदैछ त्यसको पछि पछि लाग्ने, त्यो चाहिँ विश्वासी होइन, त्यो चाहिँ पछ्याउने अरे क्या, पछ्याउँदै गएको। त तपाईँ अनि मेरो जीवनमा हामीले पछ्याइरहेको छौँ कोही न कोही, कतै न कतै कसैलाई पछ्याउँदैछौँ, तर कस्तो पछ्याउँदैछौँ, कसरी पछ्याउँदैछौँ अनि कता पछ्याउँदैछौँ। अब हेर्नुहोस् है, यो चाहिँ एकदम सोच्ने कुरा हो क्या, पछ्याउनु पर्ने कुराहरू। हामी धेरैपल्ट धेरै जग्गा पछ्याउँछौँ नि। अस्ति म अब हिजो म शुक्रबारको दिन निस्केर घरबाट गाडी मात्रै ठिक्क राति 3-4 जना केटाहरू आइपुग्यो। 1 बजी राति केटाहरूको मिटिङ भयो, आपा एकदम मलाई थाहा भयो यिनीहरू भोलि जानुको लागि मलाई पछ्याउनु खोजेको। मैले तिनीहरूको कुरा तिनीहरूले बोल्दा नबोल्दा मैले अघि भने आपा भन्ने बित्तिकै सिधै भने भोलि तिमीहरू कोही पनि जाँदैनौ, भोलि पछ्याउने काम छैन। रिसाउँदै निस्क्यो 2-4 जना, छापछुप लाएर बसेको गएर सुत्यो उनीहरू। 1 बजीसम्म मसँग साथीभाइहरू बसिरहेको थियो, भरे बाहिर कोसँग गफ गरे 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 गऱ्यो केटाहरू, फेरि स्वात्तै भित्र आयो। म चाहिँ भित्र सिटिङ रुममा बसिरहेको थिएँ।
1 बजी राति, अस्ति बिहिबार राति 1 बजे भरे शुक्रबार भेटिसकेको थिएँ, आएर अन्त आपा एउटा कुरो यही हो, भोलि तिमीहरू कोही पनि मसँग जाँदैन, मलाई नपछ्याउ। बाहिर निस्केर हामीले भन्नै पाएन, आपाले अघि क्यान्सल गरिदियो। भुतभुताउँदै आफ्नो आफ्नो कोठामा गएर सुते। त पछ्याउनु भन्ने कुरा क्या, अनि जसलाई पाए त्यति बेला फेरि पछ्याइरहनु पनि मजा आउँदैन क्या, पछ्याइरहोस् पनि मजा आउँदैन, सधैँभरि पछ्याइरहोस् भन्ने हुँदैन नि। कोही बेला त एक्लै पनि मजा आउँछ क्या, यीशु पनि एकान्तमा एक्लै बस्नु खोज्थ्यो नि। त यहाँ हामी देख्छौँ यीशुलाई पछ्याउनेहरू, पत्रुसले पछ्याएर गए, ढुङ्गा सुङ्गा छोड छाड पारेर, त्यसलाई थाहा छैन अघिसम्म चाहिँ भूत देखेको थियो, अघिसम्म को देख्यो? भूत। अब फेरि के गर्दैछ, त्यही भूतको पछि चाहिँ पछ्याउनु लाग्दैछ। अब अघि आफ्नै गुरुलाई भूत भन्दै थियो, अब अहिले त भूत होइन अरे, फेरि गुरु मलाई पनि तपाईँको पछि लाग्दिनुहोस्, मलाई पनि आउनु। उसलाई त क्या त्यो ढ्यान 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 जस्तो लागेछ क्या, यीशु त हिँड्यो म पनि हिँड्छु। अनि त्यो भित्र चाहिँ फुर्के भएर एकदमै पत्रुस चाहिँ के गर्नु खोज्यो भन्दाखेरि चाहिँ एक्चुअली चाहिँ म पनि हिँड्न सक्छु, सम्भव चाहिँ छ। जसले सम्भव कसरी छ भन्दाखेरि नि त्यो सम्भव कुरा खोज्यो हामी पढ्दा अलिकति तल।
30 मा हैन। तर बतास जोडले चलेको देखेर तिनी डराए र जब डुब्ने लागे तब तिनले चिच्याएर भने, हे प्रभु मलाई बचाउनुहोस्।
अब हेर यहाँ हिँडेर दुई चार कदम मात्रै गएको थियो, गहिरोमा पनि पुगेको थिएन हौ, गहिरोको छेउछेउ मात्रै पुगेको थियो, त्यसले छालको आवाज आयो क्या। एक्चुअली नि जसलाई प्रभुले भन्नुहुन्छ आऊ भन्छ नि, प्रभुले त्यसको लागि जाँच पनि गर्छ क्या, जाँच पनि गर्छ। छाल आएर तुफान आयो, अनि यीशुले आऊ न भनेको थियो। यीशुलाई नै हेरेर यीशुकै पाइला टेकेर हिँडेको भए चाहिँ पत्रुस पार हुन्थ्यो, तर यीशुको पाइला बिर्स्यो त्यसले, यीशुको पदचिन्ह बिर्स्यो, यीशुलाई हेर्नु बिर्स्यो। पानीमाथि बसेर दाहिने र देब्रे हेर्दाखेरि जीवनमा पुग्दैनन्। सुन्नुहोस् है, पानीमाथि बसेर मान्छेले दाहिनेपट्टि हेर्छ देब्रेपट्टि हेर्छ, त्यो गन्तव्यमा पुग्दैन, त्यो डुब्छ, त्यो डुब्छ। पानी चाहिँ के हो भन्दाखेरि जिजस वर्ड, प्रभुको वचन। पानी भनेको चाहिँ प्रभुको वचन हो। वचनमा उभिएर अब दाहिनेपट्टि छाल देब्रेपट्टि तुफान देख्यो भने त संसारमा त असम्भव कुराहरू छन्। यीशुलाई हेर्नु छोड्यो भने वचनमै बस्यो भने मान्छे चिप्लिन्छ, मान्छे डुब्छ। यस कारणले गर्दाखेरि हामी देख्छौँ पत्रुस प्रभु यीशु मसीह पानीमाथि हिँडेको देख्दा चाहिँ यति साह्रो खुसी भएर उत्तेजित भएर उसले पनि अनुमति मागेको थियो, प्रभु मलाई पनि आउन दिनुहोस् न। उसले दाउ हालिहाल्यो क्या, जस्तो दाउ हाल्यो लटरी लाग्यो उसको पनि, आइज आइज आऊ आऊ भन्ने बित्तिकै जस्तो चढेको, जस्तो पानीमा चढ्यो नि, बडो दामी कुरा छ। पत्रुस डुङ्गाबाट ओर्लेर यीशु कहाँ जानलाई पानीमाथि हिँड्न लागे, पानीमाथि हिँड्न लागे। हिँडेको चाहिँ हो, हिँड्दै थियो, तर बतास जोडले चलेको देखेर तिनी डराए र डुब्न लागे। तब तिनले चिच्याएर भने, हे प्रभु मलाई बचाउनुहोस्। धेरैपल्ट हामी प्रभुबाट हिँड्दाखेरि हामीलाई धेरै त्यस्तो खालको हुरी बतास आउँछ। एक दिन म नेपाल आउँदै थिएँ गाडी लिएर, सँगै केर्खाको छेउमा होला, दमक उतापट्टि केर्खा, केर्खा पारेपछि मात्रै दमक आउँछ नि त। त्यो केर्खामा मलाई धरानबाट इन्फर्मेसन आयो, डरलाग्दो तुफान र हावा पानी आउँदैछ है, असिना बज्र आउँदैछ, उतै बस्नुहोस् है दाजु भन्दै थियो। मैले नसुनेको नि त, हे आफ्नोमा गाडी छ, हावा पानी तुफान त बाइकलाई पो साह्रो पर्छ त गाडीलाई के हुन्छ भरे, हावा पानी तुफान त नि ग्राउन्ड लेभलबाट चल्दै रहेछ, ग्राउन्ड लेभलबाट रोडबाट कुद्दै रहेछ हावा र तुफान त, माथिबाट असिना, मुनिबाट तुफान कुद्दैछ, माथिबाट होइन नि तुफान, तलबाट। गाडी त मेरो त घरिघरि यसरी घुमाउनु खोज्दैछ। मैले 2 नम्बर गियरमा राखेर चाहिँ स्टिङ पक्रेको छु, बत्ती बालेको छु, केही देख्दैन, तर दिउँसै हो, केही पनि देखिनँ मैले, निष्पट अन्धकार छ, कुहिरो लागेर त्यो कुवा, त्यो के अरे रोडको बाफ उठेर धुवाले केही देखेको छुइनँ।
इमर्जेन्सी लाइट बालिरहेको छु, झिप्पिक झिप्पिक झिप्पिक, त्यो पनि देख्दैन मान्छेले। मेरो बेला गाडी साइड गर्नु पर्यो भने बिस्तारो गरेर साइड गरेर त नि यो गाडीको यो बाटोको डिल भयो नि, डिलबाट एउटा चक्का त झरिहालेछ तल, डिलबाट एउटा चक्का तल झरेछ, साइड गर्दा त पुरै साइड गरी पठाएछ। अगाडिको देब्रेपट्टिको चक्का चाहिँ झऱ्यो, खन्द्र्याङ्ग गऱ्यो, ला गाडी यस्तो भएर फेरि यस्तो भयो क्या। अनि अब म उता हेर्नु पनि सक्दिनँ, उतै जान्छ गाडी, यता पनि गर्नु सक्दिनँ, निस्किनु पनि सक्दिनँ। थपक्क लागेर बसेँ। मेरो बेला बिस्तारो स्ट्रिङ घुमाएँ, घुमाएको टक्क त्यो स्ट्रिङ त्यो चक्का चाहिँ डिलमा ठोकेछ, यसरी मुनि मुनि ठोक्यो। सन्नाटा छ, कोही हिँडेको छैन। बेलुकाको 3, 3:30 हुँदैछ, 3 3:30, केही देख्दैन। म पनि पत्रुस जस्तै भएँ। त्यति बेला चाहिँ नि म एकछिन बसेर प्रार्थना गरेँ, प्रभु यो हावा तुफान पानीलाई शान्त गर्नुहोस्, शान्त गर्नुहोस्। एकछिनमा हावा तुफान बिस्तारो रोकेर गयो। अनि मैले गाडी यसो हेरेँ त डिलमुनि पो चक्का झरेको रहेछ एउटा त, अर्को चक्का पनि तयारी भएर बसेको रहेछ, पछाडिको उतापट्टि चक्का तयारी भएको रहेछ झर्नु लागि। अलिकति अलिकति स्वात्तै जान्छ, म डङ्गै पल्टिन्छु। यही गाडी थियो। त्यति बेला चाहिँ मैले स्ट्रिङ काटेर चाहिँ प्रार्थना गर्नु नआएको नि, निस्के यीशु भनेछ क्या, यीशु निस्की भनेछु मैले। अब यीशु त फसेको नि, फस्नु त गाडी फसेको नि, निस्के गाडी यीशुको नाममा भन्ने बेलामा यीशु निस्के भनेछु कि भनेर चाहिँ जस्तो गियर लगाएर एक्सिलेटर गरेको साँच्चै नै यीशु फुत्तै निस्क्यो, गाडी फुत्तै रोडमा आयो। अनि साइडमा लगेर मेरो पाला गाडीमै बसेँ, एकछिन बसेँ, टाक टुक शान्त भएपछि मात्रै म घरमा आएँ, धरान आइपुगेँ। त धेरैपल्ट यस्तो तुफानहरू आउँछन्, हामी देख्न नसक्ने तुफानहरू बगेको हुन्छ, छेकिन्छ, रोकिन्छन्, याद गर्नुहोस्। तर त्यस्तो अवस्थामा पनि प्रभु चाहिँ हामीसँग हुनुहुन्छ। हामी जस्तो प्रार्थना गर्छौँ त्यस्तै प्रभुले खोलिदिनुहुन्छ। हालेलुया। मृत्युबाट पनि प्रभुले बचाउनुहुन्छ। हामी देख्छौँ पत्रुस डुब्दै थियो पानीमा, समुद्रमा त्यो झिलमा डुब्दै थिए, तर हे प्रभु मलाई बचाउनुहोस् भनेर त्यसले प्रार्थना गरेको छ। डुब्दा डुब्दै पत्रुसले यसरी भनेछ, हे प्रभु मलाई बचाउनुहोस्। 31 पदमा
तब येशूले झट्टै हात पसारेर तिनलाई समातिहाल्नुभयो र तिनलाई भन्नुभयो, ए अल्पविश्वासी, किन शङ्का गर्यौ?
दामी, मैले अघि भनेको थिएँ, यो विश्वासले हिँडेको होइन नि त, यीशुलाई पछ्याएको मात्रै। सुन्नुहोस् है, पछ्याइ मात्रै आयो भने चाहिँ डुब्छ नि, तर विश्वास साथ पछ्यायो भने डुब्दैन। यहाँ लेखेको छ ए अल्प विश्वासी भन्ने मतलब यसकोमा विश्वासै थिएन, यीशुको आज्ञालाई सुनेर गएर पछ्याएको मात्रै। कति मान्छे हुन्छ नि बिना ट्रेनिङमा गएर हाम फाल्दा भन्दा गएर हाम फाल्दिने, अनि त्यो नपछाएर पो पछाडिन्छ। ट्रेनिङ गर्ने मान्छे हाम फाल्यो भने कहिले पनि पछाडिँदैन, त्यो चाहिँ जस्तो हाम फाल्छ त्यस्तै उभिन्छ। ट्रेनिङ नगर्ने मान्छेले हाम फाल्यो भने नि के के हुन्छ हुन्छ। अब साधारण कुरो भातै पकाउँदाखेरि हामी नजान्ने मान्छेले किचनमा पसेर भात पकायो भने नि अचार टमाटर पिस्यो, भुँडीभरि लाग्छ होला, त्यसको छिटका फिटका के अरे तरकारी पकाउँदा त्यसले हात छ डामेर होइन पोलेर के के हुन्छ हुन्छ, उफर माउलो हुन्छ, त्यहाँनिर उम्लिन्छ एउटा चिज, आफू पो बर्बाद भइरहेको हुन्छ। त त्यस्तै नै ट्रेनिङ नजान्ने मान्छे पस्यो भने मर्छ। र यहाँनिर मजाको कुरा के छ भने ए अल्पविश्वासी किन शङ्का गर्यो? तब उहाँहरू डुङ्गामा पस्नुभयो, तब बतास थाम्यो। डुङ्गामा उनीहरूले उहाँलाई दण्डवत गरेर भने, साँच्चै तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ। आमेन। हरेक जग्गामा हिँड्ने अनुमति प्रभुले दिनुहुन्छ, तर विश्वासको साथमा हिँड, अविश्वासको साथमा होइन। त्यसकाले आगामी दिनमा सेमिनार हुँदैछ, किप the faith, विश्वासलाई पक्रिराख। विश्वासलाई के गर अरे? पक्रिराख। बिना विश्वासमा कुनै पनि काम हुँदैन, बिना विश्वासमा कुनै पनि कुरालाई हल्लाउन सकिँदैन। तर तिम्रो विश्वास चाहिँ कहाँ छ त? कहाँ छ? हाम्रो विश्वास चाहिँ प्रभु यीशु मसीहमाथि हुनुपर्छ। आमेन। र हामी जस्तै जग्गामा जाँदाखेरि पनि हाम्रो बाटो प्रभु हुनुहुन्छ। उहाँको पाइलामा जब हिँड्छु भने, जब उहाँको पाइलामा पछ्याउँछौँ हिँड्छु भने, दाहिने देब्रे संसार रमाइलो छ, खुसी लाग्दछ, रङ्गी चङ्गी छ, होइन? थुप्रो नै के के हो के के हो संसारमा त हरेक तुफान आएको हुन्छ।
तुफानहरू होइन। हामी पहिला पहिला विश्वासी हुँदाखेरि दसैँ त आउनै नआउने, पास्टरले सेवा राखिहाल्थ्यो क्या, किन राखेको होला भनेर त नि। तुफान रहेछ नि त दसैँको। दसैँ र तिहार चाहिँ यस्तो खालको तुफान रहेछ, त्यो तुफानमा हामी पनि बगी पठाउँदो रहेछ नि त। देउसी खेल्नु होइन, मेला जात्रा घुम्नु, उनीहरूसँग रमालिनु, तर त्यो सबै संसारको कुरोदेखि चाहिँ जोगाएको नि त हामीलाई। संसार चाहिँ खतरा छ है, खतरा। संसार खतरा छ, संसार खतरनाक छ, संसार रमाइलो छ। यो संसारदेखि जोगेर हामी बस्नुपर्छ। आमेन। र संसारको हलोमा एउटै हल्लामा नजोत्यौ। संसारसँग मित्रता गर्नु नै परमेश्वरसँग दुश्मनी हो, परमेश्वरसँग मित्रता गर्नु नै संसारसँग फेरि दुश्मनी हो। हामी प्रभुको मान्छे हौँ, त्यही लागि हामीलाई धेरै मान्छेले पत्याउँदैन। हामी लिडरहरू चाहिँ पत्रुस जस्तो चाहिँ हुनुपर्छ, तर आत्माले भरेको पत्रुस जस्तो हुनु होइन। त्यो पहिला जस्तो पछ्याउने पत्रुस चाहिँ नहुनु, विश्वासै नभए त्यो डुब्नु जाने पत्रुस जस्तो नहुनु, हिम्मत र आत्माले शक्तिको काम गर्ने पत्रुस चाहिँ हुनु। आमेन। परमेश्वरलाई धन्यवाद होस् आजको वचनको लागि।